हेलो साथीहरू, यहाँ चाहिँ म सेलरोटीको लागि पिठो मुछ्दैछु। कति धेरै सेलरोटी पोलेको भन्नुहुन्छ होला। यो चाहिँ अर्डरको हो साथीभाइहरू हो। अन्त चाहिँ बिहानै अर्डर हामी चाहिँ पुऱ्याइदिनु आँटेको हो। अनि यो सेलरोटीको लागि चाहिँ के कसरी मुछ्छ, पिठोहरूमा के के लाउँछ, के के लगाएर पोलेको भन्नुहुन्छ कि। अनि माइजूले पनि भन्नुहुँदै थियो अस्ति नै। त्यहाँदेखि चाहिँ के के भने चाहिँ यो चाहिँ चामलको पिठो। यो चामल चाहिँ एकदमै घरमा मजाले धोएर सुकाएर सफा बनाएर है, भिजाएर घरमै एउटालाई चाहिँ अलिकति खस्रो, एउटालाई चाहिँ अलिकति मसिनो गरेर पिसेर त्यो पछि चाहिँ दालचिनी हालेको छ अलिकति। अनि योपालि चाहिँ सोप हालेको छु। अरू बेला चाहिँ अलैँचीहरू पिसेर हाल्थेँ, ल्वाङहरू। योपालि चाहिँ सोपको फ्लेभरमा बनाएको। अनि दालचिनी र सोप मात्रै छ। त्यो पछि चाहिँ घिउ छ, घिउ 2 चम्ची मात्रै छ यसमा चाहिँ, ठुलो चम्चीको 2 चम्ची। त्यो पछि चिनी भइहाल्यो, गुड हाल्दा पनि हुन्छ। अनि सुजी अलिकति, अनि आँटा या मैदा अलिकति हाल्नुपर्छ। हामी चाहिँ मैदा खाँदैन, त्यही भएर आँटा नै हालेको छ अलिकति। अनि चिनी अनि पानी लगाएर मजाले मिक्स गर्नुपर्छ। यसरी मजाले मुछ्नुपर्छ यसरी हो। जति मजाले मुछ्यो त्यति नै राम्रो हुन्छ क्या सेलरोटी चाहिँ। अनि यो चामल चाहिँ हिजै भिजाएर राखेको थियो, होइन भने चाहिँ हिजो भिजाउनु पाएन भने चाहिँ पिठो पिसेर 2-3 घन्टा मजाले भिजाएर पासाउनु दिनुपर्छ। अनि त्यो पछि चाहिँ सेलरोटी रेडी हुन्छ साथीभाइहरू। इन्ग्रिडियन्ट्सहरू चाहिँ यस्तै हो, सिम्पल छ हाम्रो, तर मिठो हुन्छ, क्रिस्पी हुन्छ। अब त बुझ्नुभयो होला नि त होइन, यति नै हालेको हुन्छ हाम्रो सेलरोटीमा चाहिँ। यसपालि चाहिँ सोप फ्लेभरमा हो, दामी आइरहेको छ बास्ना पनि हो। यसरी सेलरोटी पोल्नु सकिन्छ। पिठो चाहिँ अब कसैले पातला खेलाउँछ, कसैले बाक्लो खेलाउँछ। अनि यतिको छ है। हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते, टासिडीले। हजुरहरू कस्तो हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा छ होइन। आज चाहिँ एकदम बिहानैदेखि हामी चाहिँ सेलरोटी सुई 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 पोल्दैछु है। अन्त चाहिँ सेलरोटी चाहिँ किन पोलेको, कति धेरै खाएको भन्नुहुन्छ कि। अनि शुभचिन्तकहरूले सेलरोटी चाहिँ हामी अर्डरमा बनाउँछ साथीभाइहरू। हजुरहरूलाई पनि चाहिन्छ भने सेलरोटी अर्डर गर्न सक्नुहुन्छ, आलुदम पनि हुन्छ है। अनि जाडो महिनामा चाहिँ सेलरोटी खाने सबभन्दा बेस्ट सिजन चाहिँ फेरि जाडो महिना हो क्या। अनि घरमै एकदमै हेल्दी पाराले, एकदमै हाइजेनिक है, मिठो चुरुम चुरुम परेको सेलरोटी खाने मन छ भने सम्झिन सक्नुहुन्छ। अनि आज चाहिँ बिहानैदेखि सेलरोटी पोल्दैछौँ हामी चाहिँ। अहिले चाहिँ अन्तरा पोल्दैछौँ। अन्त चाहिँ के कसरी पोल्दैछ अन्तराले, हजुरहरूलाई कस्तो खालको पोल्दैछ देखाउँछ है त। Stay tuned guys. Morning, good morning. सर्दीले मान्छेहरू साह्रो भएको छ। अनि सर्दीमा चाहिँ फेरि सेलरोटी पोल्नु चाहिँ एकदमै राम्रो, किनभने त्यो तातो रापले गर्दाखेरि सर्दीहरू पनि जान्छ नि त भन्नुहुन्थ्यो गाउँघरतिर आज म बस्दाखेरि है, त्यसो भन्थे। अनि सेलरोटी पोल्दैछ अन्तरा चाहिँ यसरी हो। अनि अब यहाँको सेलरोटी चाहिँ कस्तो भयो भनेर देखाउनेछु है त हजुरहरूलाई। साथीभाइ, सेलरोटी चाहिँ यस्तो बनिँदैछ, यस्तो देख्न सक्नुहुन्छ। काँडाहरू पनि स्टाइल स्टाइलको हुन्छ हाम्रो घरमा चाहिँ सेलरोटीको फेरि।
अहिले आज अर्कै काँडा छ,
अस्ति अर्कै खाले काँडा थियो, ठुलो ठुलो बिजाउने खाले हो।
अहिले मसिनो।
आज यस्तो मसिनो काँडा छ, सफ्ट खाले काँडा छ क्या। अनि यो चाहिँ फेरि यति धेरै यस्तो राम्रो, यहाँभित्र खोक्रो छ ए हो, केही छैन, यहाँभित्र लुम्साहरू बसेको छैन। आज चाहिँ सोप फ्लेभरमा बनाएको हामीले सेलरोटी। फ्लेभरको पाउन सक्नुहुन्छ। हजुरहरूलाई कुन चाहिँ मसला मनपर्छ त्यही अनुसारको पनि पाउन सक्नुहुन्छ। यसरी सेलरोटी बन्ने साथीभाइहरू हो। यो ताई चाहिँ सानो छ हाम्रोमा, र पनि 3-4 वटा त पाक्छ, यतिको ठिकै छ हो। अनि यो ग्यास चाहिँ अलिक सानो बल्छ, अलिक टाइम लाग्छ, यत्रो मात्रै बल्छ, तताउँदै पकाउनु पर्ने हुन्छ। पिठो पनि बेसी छैन, यति छ। अनि चाहिँ यस्तो सेलरोटी, यस्तो दामी सेलरोटी खाने मन छ भने चाहिँ यी काँडा देख्न सक्नुहुन्छ, यस्तो अर्डर गर्न सक्नुहुन्छ साथीभाइहरू। ल यस्तै छ है साथीभाइहरू, आज चाहिँ सेलरोटी डे। कति सेलरोटी जहिले तहिले सेलरोटी अलिकति सकिन्छ फेरि सेलरोटी हुन्छ हाम्रो घरमा चाहिँ हो। किनभने चाहिँ अर्डरहरू आइबस्छ नि त साथीभाइहरू हो कि। अनि यस्तै छ, यो चाहिँ हाम्रो ओटी हो है साथीभाइ, ओटी पार्ट टाइम जब। ल साथीभाइ हो, सेलरोटी पनि रेडी भयो, एकदमै काँडेदार यस्तो छ, देख्न सक्नुहुन्छ। हजुरहरूलाई पनि चाहियो भने यस्तै काँडे काँडा भएको सेलरोटी आउँछ साथीभाइ। बिहानै अर्डर पुरा भयो। आज चाहिँ बाला चतुर्दशी हो साथीभाइहरू। हाम्रो गाउँघरमा चाहिँ एकदमै ठुलो मेला लाग्छ बाला चतुर्दशीमा चाहिँ पहिलादेखि नै हैन।
भर्खर पाउँछु र चाहिँ स्पिड कुदिजान्छु।
जबदेखि बजार बस्यो तबदेखि नै बालागुरुले बसाउनु भएको। आज चाहिँ बालागुरुको स्पेसल डे बाला चतुर्दशीमा पूजाआजा हुन्छ मन्दिरमा, शिव मन्दिरमा है। बाबाजीहरू मजाले पूजाहरू गर्नुहुँदैछ। म चाहिँ योपालि जान सकिनँ किनभने म कार्यव्यस्तताको कारणले गर्दाखेरि लास्ट इयर चाहिँ म धेरै दिन बसेको थिएँ। एकदमै धेरै जाने मन चाहिँ थियो, तर पनि अब फेरि जानुपर्ने हुन्छ नि त अलिक पछि, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले म जान सकिनँ। तर सबैजनाले एकदमै रमाइलोसँग मेला घुम्नुहोला, रमाउनुहोला, खुसी हुनुहोला। मेलाको भव्य शुभकामना है सबै हजुरहरूलाई। सबैजना मिलेर एकदमै सुन्दर बनाउनु होला हाम्रो बाला चतुर्दशी मेलालाई। हजुरहरू पनि सबैजना घुम्न आउन सक्नुहुनेछ है। म माईजोगमाई गाउँपालिका नयाँ बजारमा बाला चतुर्दशी मेला हिजोदेखि नै सुरु भइसकेको छ, 10 गतेसम्म लाग्दैछ। अनि धेरै धेरैजना कलाकारहरू पनि आउनुहुँदैछ। हजुरहरू गएर एकदमै मेलाको मनोरञ्जन लिन सक्नुहुन्छ, यो मौका नछुटाउनु होला है। अनि चाहिँ एउटा कुरा, यो सनफ्लावर चाहिँ मलाई मेरो बहिनीले ल्याइदिएको फक्रिँदैछ। Thank you so much बहिनी, मलाई चाहिँ खालि फुल ल्याइदिन्छौ साथीभाइहरूले, कति धेरै माया गरेको।